दर्शकबिन, अहिले हामीहरू चाहिँ मकवानपुर जिल्लाको यो थाहा नगरपालिका वडा नम्बर 9 मा रहेको यो चितलाङ बजारमा छौँ र चितलाङ बजारको यो हामी अहिले नारायणहिटी चोकमा छौँ र नारायणहिटी चोककै छेउमा चाहिँ एउटा दोकान छ जुन हामीहरूले थाहा पाएअनुसार 2024 सालतिर यो ठाउँमा चाहिँ श्री 5 ज्ञानेन्द्र, वीरेन्द्र, हिरेन्द्र होइन दाइ, धीरेन्द्र उहाँहरू चाहिँ आएर यो ठाउँमा चाहिँ बसोबास गरेको भन्ने कुरा थाहा पाएपछि यहाँ के रहेछ उहाँसँग अलिकति बुझौँ न भनेर उहाँसँग, किनभने यो एउटा प्रख्यात ठाउँ, एउटा चितलाङ एकदमै चिसो ठाउँ, गर्मीमा चाहिँ यो ठाउँमा आएर चाहिँ आफूलाई चाहिँ चिसोपन चाहिँ महसुस गराउनको लागि आउन पनि सकिन्छ।
धीरेन्द्र,
होमस्टेहरूको व्यवस्था छ, दाइकोमा फेरि होमस्टे पनि रहेछ होइन दाइ? स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
चितलाङको यो बजारमा हुनुहुन्छ, नारायणहिटी चोकमा हुनुहुन्छ होइन? हामीलाई तपाईँले भनिराख्नु भएको छ यही कोठामा आएर बस्नुभएको थियो हो, कति सालको घटना हो?
पहिला यो चाहिँ अब हामी त पाएको थिएन, हाम्रो सुनाइमा चाहिँ 22 देखि 24 सालतिर चाहिँ राजाहरू चाहिँ राजकुमार हुँदाखेरि शिकार खेल्न आएको अरे। शिकार खेल्दाखेरि यहाँ बस्नुभएको रहेछ। उहाँहरू एक हप्ता बस्नुभएको रहेछ। एक हप्ता बस्दाखेरि चाहिँ कसैले पनि गाउँलेहरूलाई थाहा थिएन राजा भनेर। पछि जब चाहिँ राजाको फोटो टकमा बेची सबैलाई दिइसकेपछि चाहिँ राजकुमारहरू राजा घुम्न आएको भनेर थाहा भएपछि उहाँले गाउँलेहरूले थाहा पाइसकेपछि चाहिँ उहाँहरू चाहिँ अनि जानुभयो, काठमाडौँ जानुभयो चाहिँ यहाँबाट चाहिँ हिँड्नुभएको रहेछ। त्यसकै चाहिँ पहिला पहिला यो चितलाङमा शिकार खेल्न आउने चाहिँ चलन रहेछ, राणाहरू पनि पहिला आउँथ्यो रहेछ। त्यही भएर यही घरमा बस्नु, यो दुईवटा घर छ, उता पल्लो घर र यो घरमा बस्नुभएको। यही कोठामा पहिला चाहिँ यो एक तल्ले माटो थियो, त्यतिखेर चाहिँ यहाँ बास बस्नुभएको रहेछ। हामीले अब बाजे बज्यैहरूले भनेको सुनेको।
भनेपछि तपाईँले भन्न खोजेपछि राजाहरू चाहिँ यस्ता थिए जो प्रजाको सामुन्नेमा आउँदा आफूलाई हाइफाईमा नआउने, दुःख नदिने, एउटा आफ्नै तरिकाले आउने होइन, जनताको माझमा पछि घुलमिल हुने खालका हाम्रा शाहवंशहरू थिए भन्न सकिन्छ त्यसो?
हजुर, त्यो त होसियारी हो। पहिला अब कसैले चिनेकै थिएन उहाँहरू। पछि त आर्मीहरू पनि कटु सटु के के लाएर आएको रे। पहिला त्रिभुवन सरकार पनि यो हिँड्दाखेरि डोको बोकेर हिँड्थ्यो यो बाटो होइन, कसैले चिन्ने थिएन अरे। भन्दाखेरि त्यो माथि पृथ्वीनारायण शाहले एकीकरण गर्नुको लागि चाहिँ हात पनि उठाउनु भएको छ माथि चन्द्रगिरी डाँडामा। त्यहाँ बसेर चाहिँ हाम्रो यो किर्तिपुर डाँडा, किर्तिपुरलाई चाहिँ कसरी हातमा लिने भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हात उठाएर चाहिँ हेरेको थियो अरे भन्ने हामीले चाहिँ सुनेको मात्रै हो। अहिले इतिहासमा अहिले अब भर्खर भर्खर पल्टिनेछ। अब पहिला पुर्ख्यौलीमा त काठमाडौँमा मान्छेहरूले गाडी नदिएर पनि महेन्द्र सरकारलाई बेलायतबाट चाहिँ प्रेजेन्ट दिएको गाडी पनि यही बाटो बोकेर लगेको रहेछ, यही हाम्रो यो चितलाङबाटै बोकेर लगेको रहेछ। हामीले अब अहिले कान्तिपुरले मिडियाले दिइरहेको छैन, कहिलेकाहीँ फाटाफुट्टा दिएको देखेको छौँ हामीले।
जस्तै तपाईँको अहिले जुन हामी तपाईँको होमस्टेमा आज बस्यौँ पनि होइन, यो होमस्टेको नाम चाहिँ के हो, तपाईँहरूकोमा के कस्तो सुविधाहरू छ?
मेरो होमस्टेको न हाम्रो चाहिँ अब पहिला चितलाङमा चाहिँ मान्छेहरू धेरै घुम्न आउँथे। 2064-65 सालमा घुम्न आएको थियो, बास कसैले दिएको थिएन। म चाहिँ विदेश बसेर आएको थिएँ। म विदेश फर्किन कतार बसेको थिएँ।
कुन देश बस्नुभयो?
विदेश बसेर फर्किन लाग्दाखेरि चाहिँ विदेशी पाहुनाहरू चाहिँ माथि पुलिस चौकीमा पिँधीमा सुतिरहेको देखेर मलाई साह्रै पीडा भएको हुनाले चाहिँ मैले त्यतिखेर चाहिँ यो पुरानै घर भए पनि दुईवटा कोठा चाहिँ विदेशी पाहुनाहरूलाई भए पनि खोलौँ भनेर चाहिँ खोलेको हो। चितलाङमा पहिला 2064 सालतिर कहीँ थिएन, एउटा दुईवटा घर भए पनि खोलौँ भनेर चाहिँ मैले पहिला सुरुवात गरिसकेपछि 2068 सालपछि चाहिँ चितलाङमा एक दुईवटा फाटाफुट्टा खोल्न थालेँ। अनि चाहिँ यो मेरो चाहिँ खासै त्यति महँगो छैन। माथि अब यो पुरानो घरमा चाहिँ मैले त्यति मान्छे बस्नु पनि बस्दैन। माथि घरमा चाहिँ हामीले प्याकेजमा चाहिँ 1200मा राख्ने गरेको छु बिहानको ब्रेकफास्ट।
नाम के छ त्यहाँ?
त्यहाँ यो स्वतन्त्र भैरवै हो, स्वतन्त्र भैरव होमस्टेकै हो, त्यहाँ राख्ने गरेको छु।
त्यो 1200मा के के सुविधा?
1200मा चाहिँ खाना बिहान ब्रेकफास्ट दिन्छौँ हामी, बस्नु दिन्छौँ उहाँलाई प्याकेजमा।
अहिले जस हामी यो नारायणहिटी चोकमा छौँ, यहाँको विशेषता चाहिँ के छ सर? यहाँनिर यो नारायणहिटी चोक कसरी नाम रहन गयो, केही छ तपाईँलाई थाहा?
यहाँ यो चाहिँ पहिला चाहिँ खासै गरी चाहिँ यो ठाउँको लागि चाहिँ नारायण पौवा भन्थ्यो। बाहिर भएको मान्छेहरू घुम्न आउँदाखेरि चाहिँ यहाँ एउटा पौवा पनि थियो, भड्किसकेको छ। अब 2000 त्यसै 2050 साल 52 त्यो सालतिर भड्क्यो। भड्किसकेपछि चाहिँ अब चाहिँ नारायण पौवाको ठाउँमा यहाँको मान्छेहरूले चाहिँ नारायण पौवा भन्थ्यो, पछि हुँदा हुँदा नारायणी गर्दैछ। जस्तै यो चितलाङको चाहिँ नामकरण चितलाङ थिएन पहिला, चिलौँ भन्ने थियो कि।
चिलौँ।
चिलौँ भन्ने चाहिँ एउटा चाहिँ यो चिवा छ माथि स्तूपा, त्यसको नामाकरणबाट चाहिँ यो चितलाङ चाहिँ खास चाहिँ चितलाङको नामाकरण गरेको रहेछ। सानो बाटो रहेछ, बाटो सानो जाने चिलो, नेवारी भाषामा चाहिँ चिलौँ, चिबा देऊ भने लौ चिलौँ भन्छ कि, सानो बाटोलाई चाहिँ चिलौँ भन्छ।
ए
त्यसैको नामाकरणबाट चाहिँ चितलाङ नामाकरण गरेको भन्ने चाहिँ हामीले सुनेको छु कि।
भनेपछि यहाँ चितलाङमा चाहिँ यो हामी अहिले चितलाङ बजारमा जुन छौँ नि, यहाँ कुन कुन जातिको बढी बाहुल्यता छ? नेवार समुदायको बढी बाहुल्यता छ या कुन?
यहाँ नेवार समुदायकै बढी छ, नेवार र तामाङ छ, क्षेत्री बाहुन चाहिँ अलिक कम छ, लामेछानेहरू पनि छ होइन, अलिक बस्ने टोलहरू चाहिँ अलिक माथि छन्। यो एरिया चाहिँ अब पोहोरेहरू पनि यहाँ देउलाहरू पनि छ, तर तिनीहरू पनि नेवारी भन्छन् होइन।
हामी चाहिँ बलामीहरू हो, बलामीहरूको बाहुल्यता र तामाङको बाहुल्यता बराबर छ कि यो चाहिँ यो मकवानपुर उत्तरी भेगमा चाहिँ तामाङ नै बढी छ, तामाङको बाहुल्यता चाहिँ भए तापनि चितलाङमा घुम्न आउने यदि 1 नाइट 2 नाइट बिताउनुको लागि चाहिँ एकदम चाहिँ शान्त वातावरण होइन, पुरानो स्थलहरू मठ मन्दिरहरू धेरै छन्। उहाँहरूले चाहिँ एक 1 नाइट बस्दाखेरि चाहिँ चितलाङमा रमाइलो गर्ने ठाउँ चाहिँ धेरै ठाउँ छ भन्न चाहन्छ।
वान नाइटमा भ्याइँदैन होला सायद, भ्याउँछ?
भ्याउँछ, धेरै चाहिँ भ्याउँछ। अब अहिले चितलाङमा आएर राति शुक्रबार फ्राइडे आएर बास बस्ने अनि इन्द्र सरोवर घुम्ने अनि जाने गरेको छ कि प्रायः जसो पर्यटक।
इन्द्र सरोवर कहाँनिर हो?
हजुर, इन्द्र सरोवर तल चाहिँ ताल छ तल, यहाँबाट 6 किलोमिटर तल उहाँ चाहिँ ठुलो ताल छ।
यहाँबाट कति? 6 किलोमिटर।
अहिले चाहिँ गाडी अटो जे पनि छ, ट्याक्सी छ नि त अहिले सुविधाहरू धेरै कुराहरू सुविधा भइसकेको छ चितलाङमा।
के छ, गाडी जान्छ कि?
पहिला पहिला चाहिँ हिँडेर जान्थे हामी, 2 घन्टामा पहिला हिँडेर जान्थ्यो भने अहिलेको मान्छेहरू अब 1 घन्टा आधा घन्टा हिँड्नुको लागि चाहिँ ट्याक्सी खोज्न थालेको छ कि। धेरै राम्रो कुराहरू छन्, मजा हुन्छ।
तर हिँडेर जाँदाखेरिको मजा नै बेग्लै छैन, किनभने हामी हिजो चाहिँ तपाईँको भेरीगोठमाथि चाहिँ नेपाल सरकार अथवा बागमती प्रदेश सरकारद्वारा चाहिँ भेरीगोठ रहेछ, त्यहाँ 400-500 चाहिँ खसी बाख्राहरू चाहिँ बिउ बिजनको लागि राखिएको रहेछ। त्यो ठाउँको दृश्य अवलोकन गरेर आउँदाखेरि 3 घन्टा लागेको थियो हामीलाई, तर धेरै नै आनन्द आएको थियो भाइ।
अब हजुरहरू काठमाडौँदेखि आउनुभएकोलाई भएर मात्र हो, त्यो त्यहाँ भेडा चौरसम्म जान हामी भेडा चौर नै भन्छौँ, हामी बाख्रा फार्म चाहिँ अहिले पनि भन्दैनौँ, किन पुरानो चल्ने चति आज महेन्द्र सरकार त्यहाँ सवारी हुँदाखेरि म पनि गएको थिएँ, 2025 सालमा सवार भएको थियो होइन, हामी पनि गएको थियौँ। गए जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो यो पुरानो हाम्रो चाहिँ जात्रा छ कि कार्तिक नाच हुन्छ, तपाईँ त्यतिखेर आउनुहोस्, नम्बर अब तपाईँले फोन गर्नु होला। कार्तिकै नाच प्रत्येक वर्ष हुन्छ, बिहान हामी राँगोको बलि दिन्छौँ, त्यो नाच पनि लिएर गएको थियौँ हामीले कार्तिकमा,
कार्तिकमा कति गते?
कार्तिक कोजागरको पुण्यको दिनमा भोलिपल्ट पर्सिपल्ट चाहिँ धेरै कान्तिपुर मिडियाहरू उहाँहरू पनि आउनुहुन्छ होइन। अब यहाँ चाहिँ रमणीय ठाउँहरू चाहिँ धेरै कुराहरू छन्, कृषिको छ, पर्यटनहरूको छ होइन। त्यस कारणले चाहिँ यता चितलाङ चाहिँ राम्रै छ, धेरै जस्तो मान्छेले राम्रै छ भनेर सुनेको छु अहिलेसम्म होइन, नराम्रो भनेको चाहिँ सुनेको छैन। अहिले पहिला पहिला चाहिँ हिँडेर आउने चितलाङ भनेर चिन्ने थिएन, अब चाहिँ धेरै चिन्ने मान्छे।
भनेपछि यो चितलाङमा चाहिँ मैले यसो देखेअनुसार सब्जी खेतीहरू किसानले अत्यधिक मात्रामा गरेको र यहाँबाट धेरै सब्जीहरू काठमाडौँ जान्छ होला है।
यहाँबाट चाहिँ धेरै जस्तो बन्टा काउले होइन, गोलभेडाहरू अहिले गोलभेडा पनि हुन थाल्यो, धेरै नै यहाँबाट पनि जान्छ। अहिले आलु चाहिँ काठमाडौँ जाने होइन, उता तराईतिर जान्छ बढी जस्तो।
आलु
यहाँको आलु चाहिँ हेटौँडा, उता धरान, उता त चिप्स बनाउनेहरूले त्यो उनीहरूले लान्छ।
हेटौँडातिर ठुला ठुला आलु भएको कारणले।
ठुल्ठुलो होइन, यो गोलो आलु चाहिँ सेतो आलु भएको हुनाले यहाँ रातो आलु माथि काठमाडौँमा बिक्छ, सेतो आलु छ। अनि उहाँ चाहिँ चिप्स बनाउने के के बनाउने गरेको चाहिँ उता लाने गरेको छ कि। यहाँको चाहिँ अब कृषि नै भन्नुपर्छ प्रायः जसो, यहाँको मान्छे धेरै जसो विदेश पनि छन् अनि कृषि खेती छन् त्यो बढी जस्तो कृषि।
जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदा तपाईँहरूलाई धन्यवाद चाहन्छु कि चितलाङमा आएर चाहिँ दुई शब्द मलाई बोल्न दिनु मौका दिनुभएकोमा हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो होमस्टेको नाम के अरे फेरि एकचोटि स्वच्छन्द्र।
स्वच्छन्द्र भैरव, स्वच्छन्द्र भैरव होमस्टे होटलको नाम पनि त्यही हो, होमस्टेको नाम पनि हो। मेरो चाहिँ यो स्वच्छन्द्र भैरव होटल एन्ड लज हो यहाँ चाहिँ होइन। अनि चाहिँ मैले चाहिँ अब माथि चलाइरहेको थियो, अब मेरो अलिकति नाति भएको हुनाले यो बच्चाहरू भएको बुहारीहरू काठमाडौँ बस्नु भएको छ, खाने चाहिँ यहीँ खुवाउने गरेको छु। अब सुत्ने अब आधुनिक हिसाबको चाहिन्छ भने माथिल्लो घरमा, अब होइन यो पुरानो घरै ठिक छ भन्ने होला, यहीँ छ भन्ने कुरा चाहिँ भन्नु।
दर्शकबिन सुनिसक्नुभयो हाम्रो दाईको कुरा चाहिँ। म हिजो विदेश पनि बसेर आएको, विदेश बसेर आउँदै गर्दा हाम्रो ठाउँमा केही पर्यटकहरू यो ठाउँमा आउँदाखेरि जुन दुःख देखेँ त्यो दुःखैबाट चाहिँ मैले दुईवटा कोठाबाट चाहिँ होमस्टे सुरु गरेको हो। मेरो स्वतन्त्र भैरव होमस्टे छ।
भैरव
तपाईँहरूले पनि उहाँकोमा अर्ग्यानिक तरिकाको चिजको मजा लिन चाहनुहुन्छ भने यो होमस्टेमा आउनुहोस्, त्यो मजा लिएर जानुहोस्, त्यो आनन्द लिएर जानुहोस् भन्छौँ। र हामी अहिले यहीँ बसेर किन रिपोर्टिङ गरिराखेका छौँ, यो दृश्य किन देखाइरहेका छौँ भन्ने पनि लाग्छ। उहाँले अघि नै भनिसक्नु, धीरेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, हिजो चाहिँ तपाईँलाई चाहिँ हाम्रा त्रिभुवन राजा पनि यो बाटोबाट हिँड्नु भएको र यहाँ आउँदाखेरि कुनै जनतालाई दुःख दिने होइन कि राजा हुन् कि होइनन् त्योसम्म चाहिँ थाहा नदिकन आउने र भोलिपल्ट जाँदा मात्रै यहाँका जनताले थाहा फल्ना चाहिँ राजाहरू चाहिँ आउनुभएको रहेछ र यहाँ शिकार खेलेर जानुभएको रहेछ भन्ने कुरा मात्रै पत्ता लाग्थ्यो अरे।
ज्ञान।
भनेपछि उहाँको भनाइले के देखिन्छ भने राजाहरू जनताको सामुन्नेमा जाँदा सिम्पल भएर आउँथे, सिम्पल भएर जान्थे, कसैले थाहा नपाउने गरेर। किनभने राजा र प्रजाको सम्बन्ध यस्तो रहेछ जो चाहिँ छोरा बाउ र छोरा सम्बन्ध जस्तो रहेछ भन्ने कुरा दाईको मुखाग्रबाट चाहिँ हामीले थाहा पनि पायौँ। हामी पनि यही भन्छौँ, यो स्वच्छन्द भैरव होमस्टेमा आउनुहोस्, यहाँको मजा लिनुहोस्, यहाँको दृश्यहरू अवलोकन गर्नुहोस्। हामी माथि भेरीगोठसम्म पनि गयौँ, हामी लगभग आउँदा जाँदा 3 घन्टा लागेको थियो। हुन त यहाँका दाईहरूलाई त्यहाँ पुग्नलाई सर्टकट बाटो गयो भने धेरै लागे, 35 मिनट होइन, त्यति मात्रै हो।
35 मिनट।
मैले पनि त्यो अवलोकन गरिसकेको छु। तर हामीहरू घुम्दै फिर्दै हिँड्दै रिल्याक्स गर्दै भिडियो बनाउँदै हामी चाहिँ त्यसरी मजा लिएर आयौँ हिजो। तर आनन्द पनि अत्यधिक आनन्द आयो र बेलुका आएर खानपिन खायौँ र सुत्यौँ, यति आनन्दले सुत्यौँ कि कतिखेर उज्यालो भयो त्योसम्म थाहा भएन। र आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म हरिप्रसाद पाठक र मलाई क्यामेरामा साथ दिने हुने उज्जवल धमलाज्यूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।